यत्तिकै I love you कसरी भन्न सक्छु त?
अनि धुप अक्षता चढाएर I love you भन्नु नि त, त्यतिकै I love भन्नु।
हुँदैन हुँदैन, I love भन्नु धेरै यो पवित्र शब्दले यसरी नबिगारौँ न हजुर।
छ्या, म त जाडो लागेर सुतिरहेको थिएँ, त्यही भएर भगवान् भइसक्यो भनेर झुट बोलेको धर पाइएन।
होला होला।
I love you नभन्ने।
र भने चस्मा देखिरहनु भएको छ तपाईँले?
यो मेरो नयाँ बोयफ्रेन्डले किनिदिएको चस्मा। How it.
ल भनिदिनुहोस् भनिदिनुहोस्। ओके जाउँ म,
बस्नु न बस्नु, यहाँ ओढ्ने ओछ्याउने लिएको छु, सुत्नुपर्छ अब जाडो छ।
जाउँ जस्तो लाग्यो। दादा हुँदैन हजुर, हुँदैन। कसरी हुन्छ भन्नु त ल, छुट्याउनै गाह्रो छ हो कि होइन? पैसा त हुनु पऱ्यो नि हजुर।
पहिचान किन चाहियो? अब सारी चोली लगाएको यत्रो फुलन्देको आमा भनेर नाम विश्वभरि चलिगएको मान्छेलाई अब छुटाउन जरुरी छ? मान्छे खसी नपारेको धेरै भएको छ, फेरि खसी पार्नु नपरोस् नि।
हजुर अहिले त खसी कसरी हुनु हजुर? अनि सबै कुरा गर्नै बाँकी छ नि त, यसो नभनिदिनु पऱ्यो नि, माहौल नबिगारिदिनु पऱ्यो क्या, यहाँ मिलाइ चाहिँ दिनु पऱ्यो अरू।
आछुचु, जाडो पनि के साह्रो हो यो मुखलीमा त। यो मेरो कम्बल पनि लेङ्गा जस्तो पो देखिँदो रहेछ। त्यो हिरोइनहरू हुन्छ नि, त्यो गीतमा लाउने लेङ्गा जस्तो देखियो त। म फुलन्देको आमा चिन्नुभयो?
Thank you very much.
Thank you so much बोलाइदिनु भयो कान्छौ।
काहीँ भन न साँच्चै
तपाईँको नाम के रे?
मेरो नाम तपाईँ अघि भनिरहनु भएको थियो त नि।
साहस रे। जो त छेरपाते लागेर बलमा भएको जस्तो जाँगरै नभएको मान्छेको त नाम साहस।
छेरबाट लागे होइन, उहाँले भन्दै हुनुहुन्थ्यो कि त्यो पाल्स पनि फुकेर निको हुन्छ अरे भनेर। के पाल्स फुकेर निको हुन्छ?
Don't disturb me, okay?
आफूले लाग्यो अरूलाई त लाग्दैन भनेर लागिरहेको रहेछ क्या, गाह्रो छ गाह्रो छ।
तिमी बिना बाँच्न गाह्रो भो, भुँडी दुखिरहन्छ, सास भुँडी दुखिरहन्छ कि के भयो गीत पनि। भुँडी दुखिरहन्छ, सास फेर्न साह्रो भो। फुलन्देको आमा यस्तै हो त? कस्तो छ फुलन्देको आमा? अनि यस्तै लुगामा म बस्नु त? यो खोल्नु पर्यो? त्यत्तिकै त खोल्छु होला कि ताली बजाउनु पर्यो कि यहाँ सर्लक्क ल्याएर रिबन काट्नु पर्यो?
होला होला,
सबैले ताली बजाउनु पर्यो। अब ताली बजेपछि फुलन्देको आमाले खोलिन्। ओ नेपाली टोपी भाइ, आँखा खोलौँ है, ए आँखा बन्द पारौँ है। फुलन्देको आमाले खोल्यो। जय कम्बल।
माथिको मात्रै खोल्नु है, अरू चाहिँ नखोल्नु है हजुर, गाह्रो हुन्छ।
हजुर के पनि को चाहिँ मुर्कु हावाले ज्याकेट पनि भन्न, अहिले चोली पनि भन्न। My इज्जत going down down down. What is this? Jacket पनि खोल्नु। एक्सक्युज मी झोला, sit down. Excuse me chain. म त लाज लाग्यो फेरि। म त फेरि सबैभन्दा राम्री छु कि, त्यही भएर जवानी देखाउनु नि मन लाग्दैन। फेरि अब केटाहरूको यत्रो तुल्लुलु परेको आँखा यतै जवानीतिरै पर्छ, त्यही भएर खोलौँ कि नखोलौँ कान्छी? खोल्नै पर्यो, के गर्ने त। यसको चाहिँ टोपी। आनन्द सुतिरहेको मान्छेले यो साहसले बोलाएर के गर्न खोजेको नि? What is this?
मैले होइन, मैले होइन, मुक्तिले बोलाएको के
तपाईँहरूले हो?
हो?
त्यसो भए खोइ त ताली। अनि यस थुलुङ दुधकोशी गाउँपालिकाका अध्यक्ष हाम्रो को परे? आउँछु आउँछु एकछिन र हात हल्लाउँदै गर्नु। हात चिला छ कि छैन? चिला छ। गोजीतिर हात हाल्नु। के भनेको त गन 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 गन? मान्छे नकुटेको धेरै भएको छ है। हामी यस्तै त हो नि ब्रो। खास के भने नि, अघि कम्बल अब जाडो मौसम आएको छ है, अनि कम्बल ओढेर सुत्यो। फेरि अब लुगा पनि मेरो त के आमा एक थाक्रा सम्हाल्नु पर्यो। यो कम्बल चाहिँ खास मैले किन भने अब है, अब यो कम्बल चाहिँ एकदम धुन पनि सकेन के, जम्मा उपिया उपिया चाहिँ एकचोटि हेर्नु पर्यो। ओह अर्को उपिया कि ठक्का उपिया छ बेसरी। अनि हाम्रो घरमा त अब लाइट पनि छैन, उपिया मार्नु पनि रातभरि सुतेको बेला पनि अध्यक्ष अध्यक्ष यो कम्बल ओढेर श्रीमान श्रीमती सुत्यो, उपियाले डिस्टर्ब गर्छ। यतिका डिस्टर्ब त छोरो फुलन्देले पनि गरेको थिएन, तर उपियाले बेसरी डिस्टर्ब गर्छ सुत्ने बेला। अनि यसो यो लाइट यहाँ महोत्सवको बेला यसो कार्यक्रममा लाइट छ कि भनेर यसो उपिया हेर्न लिएको, ठिक छ कि छैन कम्बल? हाम्रो घरमा लाइट पनि छैन, अनि अब के गर्ने त, लाइट पनि छैन। भात खाने बेला त हामी अगुल्ठो बालेर खान्छौँ। अस्ति त अगुल्ठो हम्काउँदा हम्काउँदा फुलन्देको बाउको मुखै उडाइदिएछु। त्यस्तै छ समस्या हाम्रो त के, जाडोमा बेसरी गाह्रो छ, छो जाडो पनि नाइटोबाट सर्दी छिर्ला जस्तो के साह्रो यो। तपाईँहरूलाई जाडो भएको छैन? अलि न्यानो न्यानो लुगा लगाएर आउनु भएको होला नि। अब केटीहरूलाई त जाडो होला, अब केटाहरूलाई त अब यति राम्रो हट देखेपछि त ज्वरो सरो उतारी गएको होला कि कसो? सही हो, सही हो। एउटा ऱ्याप गाइदिनु पर्यो, कसले सही हो भनेको। म हाँस्छु हँसाउँछु, चिल्ल्याक्स पारामा दारू चबाउँछु, न दाजु र भाउजू नचाइदिन्छु, हामी यस्तै त हो नि ब्रो। के गर्नु, घरिघरि ऱ्याप दिन पनि मन लाग्दो रहेछ के बुढेसकालमा रट्यौली नाच्ने बेला, तर जवानी ठिकै छ र मात्रै हो। हाम्रो यता सर त कति साह्रो हाँस्नु भएको जुङ्गेवाला सर, तपाईँको त जुङ्गा रहेछ, मेरो त छैन। तपाईँको जुङ्गा देखेर एउटा सायरी मलाई पनि अघि सासले भन्दै थियो, त्यस्तै भन्न मन लाग्यो। सायरी भनौँ भनौँ कि नभनौँ? ताली त बजाउनु न हौ। अघि यत्रो यत्रो ढिँडो खाएर आयो, अहिले चुपचाप के गर्यो? What is this? यस फाइदा नो फाइदा, लजिम ताली या हो। सायरी भनौँ कि नभनौँ रे? ल सुन्नु है, जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन। वा वा खोइ, जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, फुलन्देको आमाको जुङ्गो हुँदैन, ग्यास्ट्रिक हुने मान्छेको भुँडीमा ढुङ्गो हुँदैन, लिचीको रुखमा केराको बुङ्गो हुँदैन। वा पनि अलि राम्रो लाग्ने रहेछ, दुई चार बोतल लागेर वा गरे जस्तो क्या what is this क्या? वा भनेको त अलि राम्रो गर्नुपर्छ। यो ब्ल्याङ्केटले पनि काम दिएन जाम, के के गर्ने भाइ ओर्ने। यो भाइ पनि कस्तो खालको, यो क्यामेराम्यान पनि लोकल कुखुरा जस्तो जम्मा दुब्लाको। अलि मान्छे भएपछि त हिष्टपुष्ट ब्रोइलर कुखुरा जस्तै हुनुपर्छ त। एकछिन त सबैले भेट्न झर्नु पऱ्यो कि, सबैसँग चिनजान गर्न मन लाग्छ। सर एलाउड हो, एक पाइलामा झर्नु पर्यो। भाइ हल्ला नगर, म तपाईँहरूको लागि एउटा गीत गाउँछु ल। अनि म यहाँ बोलेको बेला डिस्टर्ब गरेको बेला भए, डिस्टर्ब गरेँ भने फेरि प्लिज। हाम्रो यता सरहरू पनि हुनुहुन्छ। सर जय नेपाल, आरामै हुनुहुन्छ? म पनि प्रहरी बन्ने ठुलो सोख थियो, हाइट पनि मिलेको थियो, जिउ पनि मिलेको थियो, अलि बन्दुकदेखि डर लाग्यो, नत्र सायद तपाईँ र मेरो ड्युटी आज सँगै यहाँ हुन्थ्यो होला। तर ठिकै छ, it's okay, दैवले गर्दा हामी भेट भएको छौँ। तपाईँलाई जय नेपाल सम्मान छ सर। है नमस्कार त गर्नुभयो, हातमा यत्रो टोक्री पनि रहेछ, त्यसको नाम ओके टोके हो सर। मलाई एउटा दिन मिल्दैन, मेरो मोबाइल बिग्रेछ। ल हल्ला नगर्ने, म तपाईँहरूको लागि एउटा गीत गाउँछु अनि केटाहरूको लागि है स्पेसल है। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी हो केटाहरूको लागि। सर यता त लहरै आरामै हुनुहुन्छ? के छ है?
ठिक छ हजुर, ठिक छ।
तपाईँको आँखा खोइ?
हजुर, मेरो आँखा चाहिँ अब केले खाइदियो?
धन्न अलिकति सिउनी फाटेको रहेछ र आँखा चाहिँ देख्नु रहेछ। तर I like Sims आँखा, my same same आँखा सेम।
हजुर, मेरो आँखा फुलन्देको आमाले चाहिँ बन्द गरिदियो।
त्यस्तो होइन, फुलन्देको आमाको जवानी हेरेर चाहिँ बन्द भयो। दिदी आरामै हुनुहुन्छ? हजुर
आरामै हजुर, एकदमै आरामै।
बिसन्चो छ छैन नि?
छैन छैन छैन।
के के गर्छन् हौ सङ्कटकालमा आर्मी माओवादी जुधे जस्तो, म त तर्सी गएँ नि त, मेरो त पुत्लो सातो उड्यो नि त। आरामै हुनुहुन्छ अध्यक्ष sir Asim sir, how are you?
We are fine. तपाईँहरू आउनु भएको छ, हामी सबै खुसी छौँ, सन्चो छौँ, आराम छौँ, कुशल छौँ।
सबैलाई बोलाउनु भयो कि तर गल्ती गर्नुभयो, single why not call me
मौका आउँछ तपाईँलाई सिङ्गल बोलाउने पनि। हस्, thank you.
मात्रै। Thank you भनिसकेपछि धेर के बोल्ने हो र, चल्नु पर्यो। संसारमा नभएको अनौठो आमा भनेको कोही आमाले यति जम गरेर देखाउनु त हो कि होइन? छु सुरुरु हावाले कहाँबाट हानेछ हानेछ। यो जवानी पनि बिग्रिने भयो, घामले रातभरि पनि उप्याले। खासमा नाइटो देखाएर हिँड्थे कि, तर उप्याले जम्मा तोकेर रातो दागै दागै त छोप्ला छोप्ला बनाइदिएछ र साडी माथि लगाएको त्यही पनि। है यो बोल्ने त पक्कै पनि कुमार केटो त होइन, चारजनाको बाउ होला, किनकि स्वरमा दमै थिएन। अनि म बुझ्छु नि कसले कसरी बोलाउँछ भन्ने कुरा। अनि आज हाम्रो मेयर सर चाहिँ कता हुनुहुन्छ? मेयर सर के छ? अध्यक्ष सर, मेयर सर हाम्रो उपमेयर। ए दिदी पराठा त गमक्क कान त सुन्नु भएको छ? यात्रो यात्रो यता जम्मा लुगाले पोको पार्नु भएको छ कान त। अब सबैलाई सम्मान छ, हाँस्दै गरौँला बोल्दै गरौँला। अब जाडो मौसममा त बरु नाच्नु पर्छ कि क्या हो, कि ननाची जाउँ हौ? नाचौँ भन्दै एकचोटि ताली बजाउनु नि त मिठो गरी। हुन्छ दिदी, हजुरको आशीर्वाद लागोस् मेरो तकदिरमा। म बुहारी बनाएर राख्नु नि त यसो। हजुर छोरी बुढो भइसक्यो, अब के गर्नु त? अब बुढो भइसक्यो भने जवान हुने सुई लगाइदिँदा नि हुँदैन, मेरै जवानी खराब भयो। हजुर के को ढिलो जन्मिने, त दारी खौरेर मात्रै हो, नत्र फुलिसक्यो। ए सरी है, खोइ या उल्टो बोलिरहेको। अब म नाचौँ त, बोल्ने हाँस्ने मन थुप्रै छँदैछ, सम्भव भने फेरि बोल्दै फेरि बोल्दै गरौँला। फुलन्देको आमालाई आज मुखलीमा भेटेर कस्तो लाग्यो? हुनु त अब राम्रो नराम्रो आफ्नो ठाउँमा छ, हरेक कुरालाई राम्रो तरिकाले हेर्नेको लागि त आफै राम्रो हुनुपर्छ। मलाई जहाँसम्म आशा छ कि तपाईँहरू आफैमा राम्रो हुनुहुन्छ होइन? हजुर फुलन्दे पालो गर्दै बोल्नु, म फेरि जुत्ता सिलाउने नि मुख सिलाउनु नपरोस् नि, कसकोमा सुन्नु? I have only दुई कान, यता पनि कलिङ मी, उता पनि कलिङ मी, यता पनि कलिङ मी, यता बोलिङ मी। Hi Shankar you Shankar डायलग दिनु नपर्छ। अब यो धेरै बोल्यो भने भुलिँदो रहेछ। कान्छ ट्र्याक बज्छ नि त्यहाँबाट है। कसलाई चाहिँ चाहिएको यति साह्रो म हुँदा हुँदै? भाइ धेरै डिस्टर्ब नगर्नु है, जाडो मौसम छ। फुलन्देको आमाले एकजना केटालाई किडन्याप गर भनेर समाचार आउला भोलि फेरि। जाडो मौसममा होस गर्नु केटाहरूले। म त धन्न सोझी छु र आफ्नो तारिफ के गर्नु भनेर मात्रै हो म त। सास दाजु, ऐ सास दाजु, सास्यौ कम here. अब नाच्नु पर्यो, एकचोटि नाच्नको लागि जोरदार ताली बजाइदिनु न। अब तपाईँहरू धैर्य धैर्य गरेर बसिदिनु होला। आजको यस कार्यक्रम हाम्रो मात्रै नभएर, तपाईँहरूको मात्रै नभएर सबैको हो। त्यही भएको कारणले गर्दा अहिलेसम्म बसिदिनु भयो, हामीलाई साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अनि आयोजक टिमलाई त बेसरी भित्री हृदयदेखि बेसरी बेसरी धन्यवाद। अनि मेरो साथमा आउनुभएको छ एकदम राष्ट्रिय स्तरका दाजु, एकदम सङ्गीतकार गायक शम्भु राई दाजु, अनि रेवात राई, अनि कुमार प्रयास, अनि खगेन्द्र, अनि अधिकारी, अनि त्यस पछाडि अर्को केशर भाइ थुप्रो आएको छौँ। सबैलाई धेरै धेरै एकदम खुसी भएर आएको छौँ। तपाईँहरूले यति धेरै माया दिनुभएको छ, यति यति खुसीको पोको लिएर जान्छौँ। अनि फेरि पनि अर्कोचोटि भेट्ने बाचा गर्दै अहिलेको लागि एउटा डान्स प्रस्तुत गर्न चाहन्छु। डान्स गर्नु कि नगर्नु? ल म कम्मर कतिको हल्लाउनु, ठिक्क कि बेसरी? मेरो कम्मर खुस्क्यो भने काम्रो कसले ठोक्ने? हजुर, तपाईँ काम्रो ठोक्ने? त्यो गाई बस्तुको काम्रो ठोक्दे जस्तो त हुँदैन त स्लिम फिगरमा त। अनि हाम्रो अध्यक्ष सर के असिम सरलाई पनि धेरै धेरै धन्यवाद है सर, एकदम सम्मान छ। कता कता यात्रामा हुनुहुन्छ भन्ने पनि खबर घाइँ घुइँ सुन्छु। तपाईँलाई बेसरी शुभ यात्रा, सेफ जर्नी। अनि हजुर नमस्कार कान्छौ, बिहे भयो? बिचरा नमस्कार पनि सबैभन्दा होचो मान्छेले रहेछ, अरूको टाउको देख्नु त उसको हात पनि देखेन। अहिले अगाडि पठाउन हो, नमस्कार त म अँगालोमै लिन्थेँ। दिदी अब नाच्नु है, मेरो त यस्तै कामै हावा गफ गर्दै हिँड्ने के त। लु नाच्नु पर्यो। कान्छ त्यो मोबाइल बन्द गर्नु, ए जुरा खोलेर नाच्नु पर्यो। एक्सक्युज मी जुरा सर्दी। ए अहिले तिन पानीमा मेथी झानेर खाएपछि त के सर्दी न हल्दी। एक्सक्युज मी चप्पल। साई साई माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङदी ल ल गीत गाउन मन थियो, फेरि नृत्य गीत गाउँदा बाटो छाला कान्छा यो हुन्छ, कान्छा माइक हस्तान्तरण गर्न चाहन्छु। के हान्ने गोरु जस्तो ठुठु परेर आएको त बिस्तारै हिँड्नु हुँदैन? लक्षण मान्छेको चाल बिस्तारै हुन्छ।
हो देखिसक्यो, देखिसक्यो, देखिसक्यो।
मङ्गली दुःख पाइस आफ्नै ढङ्गले फुलन्देको आमा। ल गीत बजाइदिउँ, नाच्नु होइन त। कस्तो यो अरू जुनसुकै ठाउँमा गर्दाखेरि परर ताली बज्छ क्या दुई तिनजना। एकछिन कसले हतार भएको?
आवेशमा आइसक्नु हजुर, आवेशमा हजुर, आवेशमा हजुर।
म प्रेसर लो थियो र मात्र कन्ट्रोल गरेँ। प्रेसर हाई भएको भए चाहिँ देख्नु।
प्रेसर लो होइन, पाइल्स थियो र भन्नु न भरे सिधै के।
पाइल्स भएको मान्छे यसो गर्छ नि, उनले गर्नु त। पाइल्स खासमा उनलाई छ,